यो चाहिँ म डडेलधुरा जस्तै गाउँ हो क्या, डडेलधुरा नै भनौँ पनि हुन्छ। म काठमाडौँमा छु कि छैन भन्ने पनि थाहा छैन है। अहिलेको बसाइमा चाहिँ तिर गएछ, खोलातिर गएछ। अहिले बुढीलाई सन्चो पनि छैन आज, तुलसीलाई चाहिँ। अनि त्यही भएर अब यो एरियामा त खासै मलाई चिन्दैनन्, अनि के गरेर होला यो मान्छेले सोच्दैछन् होला होइन। सबै कुरा
नमुख
तुलसीले मुख यता हेर त, मुख नदेख्नु राम्रो देखिरहेको छ यार तिमी।
हो, म मान्छे राम्रो।
ए, आफूले आफूलाई राम्रो कसैले पनि भन्नु हुँदैन है।
कसले भन्छ त राम्रो? हेलो गाइस, हामी नयाँ रुममा छौँ।
बाबुलाई समाएर भन,
मेरो छोरो चाहिँ यस्तो फटाफट 3 बजे राति उठेर बस्छ।
यो फटा छ होइन धेरै। सानो भ्याउनु खोलामा, कताको खोला होला त होइन, खोलाको नाम पनि थाहा छैन मलाई। अनि डाँडा काँडा भइहाल्यो, सबै कुराहरू छ क्या, तरकारीहरूदेखि लिएर यहाँ अर्ग्यानिक तरकारीहरू पाउँछ होइन। अनि बजारमा गएर किन्नै पर्दैन क्या, यहीँ किनेर अर्ग्यानिक हरियो सागहरूदेखि लिएर हरियो धनियाँ अनि बन्दाकोपी, फुलकोपी के के हुन्छ होइन, सबै कुराहरू। तरकारीहरूको नाम पनि मलाई खास राम्रोसँग थाहा छैन। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नु नि सबैमा हार्दिक नमस्कार छ। के कस्तो कस्तो हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज चाहिँ धेरै पछि भिडियो लिएर आउँदैछौँ। अनि हामी चाहिँ रुम सर्ने कुरा पनि भएको थियो। हिजो चाहिँ हामीले सामानहरू प्याक गरेर अनि सामान ल्यायो। अब त्यतातिरको कुराहरू चाहिँ थाहै छ, तुलसीको मोबाइल पनि रुमबाटै लगिदियो। अनि धेरै कुराहरू अप्ठ्यारो भइसकेपछि चाहिँ अनि अब त्यहाँ अलि असहज नै थियो, त्यहाँको मान्छेहरू पनि अलि त्यस्तै त्यस्तै थियो, अलि ट्याफीहरू आउने रुममै झाँकेर हेर्ने यताउति थियो। त्यही भएर चाहिँ हामी त्यहाँबाट सरेको। अनि हिजो चाहिँ मैले रुम त्यहाँबाट आउँदाखेरिको भिडियोहरू बनाउन सकिनँ। आज चाहिँ मैले घरको भिडियोहरू बनाउँदैछु, सबैजनाले हेर्नुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। फाइनल्ली गाइज, आज चाहिँ हामी रुम यहाँबाट छोडेर रुम सरेर जाँदैछौँ होइन। सामानहरू प्याक भइसक्यो, गाडी आउँदैछ। केही केही सामानहरू चाहिँ हामीले बाहिर पनि राखिसक्यौँ। कार्पेट त अलि च्यात्या, अब अहिले हालसाल पैसाहरू छैन, किन्ने कुरा भयो नि यही भयो नि, लगेर लाउन पर्छ। अनि त्यो सामानहरू चाहिँ यो चाहिँ लाँदैनौँ, यो चाहिँ हाम्रो चिनो छोडेर जान्छौँ। अनि यताउति सबै भइसक्यो, यत्तिकै लगेर राख्ने हो। अनि यता छ सामान ट्याक्कै म्याटदेखि लिएर यो लस्करै सामान यो छ। तुलसी गुरुङ त्यहाँ उभिरहेछ, यता हेर न, उसलाई सन्चो पनि छैन क्या, त्यही भएर सामान चाहिँ हामीले आधी चाहिँ बाहिर निकालिसकेका छौँ, गाडी आउँदैछ। हाम्रो सामान यो हो, यहाँदेखि यो छ टक्क। अनि यो भइहाल्यो। र पेट मुनि चाहिँ केही पनि छैन, खाली भइसक्यो सबै। यति धेरै सामान रहेछ नि त, यतिकै समयसम्म बसेको नि त होइन। यही एरियामा सर्दैछौँ, नजिकैतिर हो। तुलसी गुरुङ बाबु चाहिँ पल्लो कोठा बसिरह आमासँग। हुन्छ नचिया त अहिले कार्पेट फोहोर हुन्छ। फाइनल गाइज, हामी चाहिँ हिजो सरेको होइन, हिजो चाहिँ यता आएको। उतातिर हामीलाई धेरै टर्चरहरू हुन थाल्यो नि त्यो होटेलहरूको मान्छेले गर्दाखेरि, अनि त्यही भएर हामी चाहिँ सरेको। अझै धेरै सामानहरू मिलाएकै छैन, अब किला लाएर ट्याक्कै यो किचन ऱ्याक ल्याउँछौँ। त्यो छोरो चाहिँ यहाँ गुनगुन गर्दैछ। एन्ड्रोनिकस सानो हाई भनिदेऊ नि त, तिमी त रुँदैछौ त है, किन रोको? तुलसी गुरुङ फेरि यतातिर हिजोको दालहरू रहेछ बेलुकाको, त्यसलाई गरम गर्दैछ। रुम चाहिँ कस्तो छ हेर्नु होला है। रुम ट्याक्क हाम्रो यो। अनि बुढाबुढीको फोटोहरू पनि छ, छोरोको चाहिँ बनाएको छैन, अहिले पछि बनाउनु पर्छ। अनि रुम चाहिँ यस्तो छ टक्क लाएर। अब भ्यू चाहिँ कस्तो देखिन्छ त्यो भन्ने कुरो चाहिँ हामी देखाउनेछौँ। तुलसी चाहिँ भाँडा खाँडा धुने तयारी पनि गर्दैछ। यताको भ्यूहरू चाहिँ कस्तो छ, यताको भ्यूहरू पनि देखाउनेछु। हामीले सबै कुराहरू मिलाइसकेको छैन। कार्पेट चाहिँ आधी मात्रै ल्याएको थियो कि हामीले, उता च्यातिएको सबै त्यो पानीले भिजेर खराब भएर यो अलिकति सुरक्षितवाला लिएर आएको। सानो किन रोको तिमी? तिमी त फटा भइछौ त है। अनि यस्तो भएको छ होइन। अनि सानो मान्छे चाहिँ रोइरहेको छ। पास्टर बुवाहरू पनि आउनु भएको थियो, पास्टर बुवा चाहिँ आउनु भएको थियो हिजो रुम सर्दाखेरि, जस हेल्प गर्नुभएको थियो उहाँले। अनि यता हाम्रो दिदी र दाई हुनुहुन्छ हाम्रो गाउँको, अनि उहाँहरूले पनि धेरै हेल्प गरिदिनु भएको थियो रुमहरू खोजिदिन यताउति गर्न। अनि सबै कुरा
म मुख धोएन क्या।
तुलसीले मुख यता हेर त, मुख नधोइ राम्रो देखिरहेको छ यार तिमी।
हो?
अँ।
म मान्छे राम्रो।
ए, आफूले आफूलाई राम्रो कसैले पनि भन्नु हुँदैन है।
कसले भन्छ त राम्रो? हेलो गाइस, हामी नयाँ रुममा छौँ। अनि मेरो छोरो चाहिँ यस्तो फटाफट 3 बजे राति उठेर बस्छ यो।
बाबुलाई समाएर भन, यो फटा छ होइन धेरै। अनि त्यही भएर हामी चाहिँ
आमा छोराले मुख धोएनौँ।
उतातिर जाऊ अलि टक्क खतरा देखिरहेछ क्या उनीहरू दुईजना आमा छोरालाई चाहिँ होइन। म एउटा फोटो खिचिदिन्थेँ, यता हेर त
बेबी हेर्नु त।
नयाँ रुममा। अनि यस्तो खतरा छ होइन। यता झ्यालबाट पनि राम्रै देखिन्छ, तर अहिले झ्याल खोलिएको छैन, पछि गर्ने। अब चाहिँ हामी बाहिरको भ्यूहरू देखाउन जाँदैछौँ है त। र चाहिँ बाहिरको भ्यूहरू चाहिँ यस्तो देखिन्छ होइन। बाहिर चाहिँ अहिले हामी बाहिर भ्यू देखाएको छैन। बाबु छोरा चाहिँ भर्खर निस्केको बाहिर होइन, टक्क लगाएर बाहिर निस्किसक्यौँ। अब बाहिरको वातावरण पनि देखाउनेछौँ हामी तपाईँहरूलाई। हामी चाहिँ बाउ छोरै हो निस्केको बाहिर। आमा चाहिँ नि अहिले निस्किन्छ, घाम लागिसक्यो। अनि बिहान अलि बेरसम्म हामीले चिया नास्ताहरू गरेर चाहिँ अहिले बाउ छोरै यता छौँ। र यताको भ्यूहरू चाहिँ कस्तो देखिन्छ म देखाउन सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो घरको कम्पाउन्डभित्रबाट पहाडै पहाडको, हामी चाहिँ कुन ठाउँमा छौँ भन्ने कुरै नै थाहा छैन। हामी चाहिँ पहाडै पहाडकोतिर टक्क लगाएर होइन यतातिर छौँ। यता चाहिँ हाम्रो लुगा धुने ठाउँ, अनि यता धानबारीहरू पनि छ है। फेरि टक्क हेर्न सक्नुहुन्छ धानबारीहरू सबै कुरा छ यता, राम्रो छ भ्यूहरू चाहिँ। टक्क लगाएर डाँडा काँडा हरियाली माथि धेरै राम्रो छ। यो चाहिँ हाम्रो बस्ने ठाउँ। अनि यतातिर चाहिँ लुगाहरू धुने, भाँडाहरू धुने टोयलेट चाहिँ भित्रै छ। टक्क यता त अर्ग्यानिक तरकारीहरू पनि लगाइन्छ होइन, अर्ग्यानिक तरकारीहरू पाइन्छ। अनि यो र यताको भ्यूहरू खतरा छ क्या फेरि होइन। यसलाई चाहिँ टक्क लाएर यता हेर्न सक्नुहुनेछ माथितिर डाँडा काँडा। कुन ठाउँमा आएछ तेज बिसी भनेर सोच्नुहुन्छ होला। हामी चाहिँ यस्तो ठाउँमा आएछौँ टक्क लाएर। हामी चाहिँ बाहिर आएछौँ, गेट बाहिर टक्क लाएर बाउ छोरा नै भिडियो बनाउँदै हिँडिरहेको छु गाइज होइन। आज चाहिँ पहिलो दिन हो क्या हाम्रो यहाँ चाहिँ, अनि त्यही भएर हामी चाहिँ सुरुवातीको दिनबाटै है यताको भ्लगहरू बनाउँदैछौँ। बाउ छोरा नै मजाले टक्क लाएर। हेर्नु न खतरा देखिन्छ क्या, आधी काठमाडौँ चाहिँ देखिन्छ। फेरि हाम्रो घरको छतमा गयो भने त पुरै देखिन्छ होइन। टक्क लाएर मैले चाहिँ छोरोलाई यसो बाहिर घुमाउँदै गर्दाखेरि यताको भ्यूहरू देखाइरहेको। टक्क दामी दामी छ क्या है, दामी छ नि छोरो होइन। हेर्नुहोस् हामी चाहिँ कुन ठाउँमा छौँ भन्ने कुरा पछि बिस्तारै भनौँला, तपाईँहरूले कमेन्टमा भन्नुहोला, कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ यो खतरा ठाउँ छ कि होइन, टक्क हामी बस्ने एरिया हो होइन यो। तर हामीलाई चाहिँ अलि दुःखै छ, कामहरू चाहिँ पाएको छैन। हामी चाहिँ त्यतिखेर त्यहाँ बस्थ्यौँ र त्यहाँ चाहिँ कामहरू मिल्थ्यो र मिलेको थिएन। अनि हामी आएपछि चाहिँ बल्ल उता ठमेलतिर चाहिँ काम आएको थियो। अनि हामी चाहिँ यति टाढा आइसक्यौँ। अनि अब यही एरियामा कतै काम खोज्न पर्छ, किनभने हामी चाहिँ यस्तो एरियामा छौँ नि त अहिले। टक्क लाएर सारा हेर्दाखेरि त है हामी हिजो र हामीलाई गाडीले ट्याक्क त्यहीँ पुऱ्याइदिएको थियो। यो घरमा चाहिँ हामी बस्छौँ कि, यो ठुलो घर छ नि त्यो ट्याङ्कीवाला, त्यहाँ चाहिँ हामी बस्छौँ। अनि यता भइहाल्यो। अनि बाउ छोरो चाहिँ यता टक्क लाएर होइन, उही घामले अलिकति उ भइरहेछ। सबैजनाले हाम्रो भ्लगलाई एकदम धेरै माया गरिदिनु होला, धेरै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। एकदमै हजुरहरूको मायाको अपेक्षा गरेका छौँ होइन। अब भिडियो चाहिँ सधैँ आउँछ, हाम्रो यताको सबै कुराहरू देखाएर तपाईँहरूलाई हामीले भिडियो ल्याउनेछौँ। सबैजनाले हाम्रो भिडियो ब्लगलाई एकदमै धेरै माया गरिदिनु होला, रुचाइदिनु भएको छ र अझै धेरै रुचाइदिनु होला भन्न चाहन्छु। ल गाइस, हामी चाहिँ गाउँ साइडतिरै छौँ भन्ने पनि हुन्छ क्या, गाउँमा छौँ भन्ने पनि हुन्छ होइन। टक्क लगाएर गाउँतिरै छौँ भन्दा नि हुन्छ। टक्क हामी चाहिँ बाउ छोरा गाउँतिरै छौँ। अनि हामी चाहिँ जाँदैछौँ अहिले रुमतिर। तुलसी चाहिँ के गर्दैछिन् होइन, छोरो यता हेर न, खतरा छैन यताको ठाउँहरू पुरै सारा त्यहाँ।
त्यो गेटबाट छिर्ने बेला त्यो लुगा पसल छैन पुरै,
यता चाहिँ हाम्रो दिदीको आमाज्यूको बुढा हुनुहुन्छ।
हो त्यही पसल हो, त्यही किन्दै भनेर ल म फोन गर्नु।
अनि यतातिर आफन्तहरू उहाँहरूले नै रुम खोजिदियो क्या, टक्क लाएर भिडियोमा आउँदै हुनुहुन्छ। मेरो दिदीको आमाज्यूको बुढा हुनुहुन्छ यता, मेरो चाहिँ दाई।
हजुर नमस्ते, सबैलाई नमस्ते। अनि के छ त बाबु, कतिखेर चिया खानुभयो तपाईँले? है अँ खाइसकेँ मैले बनाएको।
चिया खायो दाई, हजुरले खानुभयो? एकदमै उहाँले नै रुमहरू खोजिदिनु भएको थियो र यो ठाउँमा हामी आयौँ। सबैजनाले हाम्रो ब्लगलाई एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
दाइ दाजु आइगयो।
टक्क उहाँहरू पनि आफन्तीहरू नै हुनुहुन्छ। ल जामा अब तुलसी गुरुङ भए ठाउँतिर। तुलसी गुरुङ कता छिन्? भाँडा धुँदै छिन् त है। तुलसी गुरुङ के गर्दैछिन्? मामा के गर्दैछ त? मामा यता छ, यता छ त है। मामा भनिदेऊ नि त। यता चाहिँ खतरा रहेछ है। मैले चाहिँ मेरो फेस त देखाइसके पनि छु, तर यता पनि कस्तो ठाउँ छ। अघि बाबु थियो नि त, त्यही भएर मैले राम्रोसँग देखाउन पाइनँ। अहिले चाहिँ म टक्क जाँदैछु एक्लै। अरू त अब बिस्तारै बिस्तारै यो एरियाको बारेमा हजुरहरूलाई देखाउने छु। खतरा छ क्या, अनि त्यही भएर मलाई चाहिँ भ्लग बनाइराख्न मन लाग्यो। यस्तो हेर्नु त, यसलाई के भन्छ हजुरहरूकोतिर भन्नुलाई, खतरा छ कि, धानबारी सबै कुराहरू छ क्या होइन। त्यही भएर म चाहिँ यतैतिर बनाउँदै हिँडिरहेको हो भिडियो, ओह्रालो ओह्रालो झर्दै। अनि टक्क लगाएर यो खतरा छ क्या ठाउँ होइन, धानबारी अनि धानहरू सबै कुराहरू फलेको छ। त्यो घरमा हामी बस्ने चाहिँ यो घरमा हो, म बस्ने चाहिँ यतापट्टि पछाडिपट्टि लुगाहरू सुकाएको छ। अनि खतरा खतरा ठाउँ छ नि होइन, देख्नुभयो नि डाँडा काँडाहरू टक्क। अनि त्यही माथि उहरू। अनि हेर्नु यस्तो छ कि होइन, कुन ठाउँमा रहेछ तेज भाइ भन्नु सक्नुभयो होला। तेज भाइ त कता पुग्यो कता पुग्यो, हरायो तेज भाइ। गाडी आउँदैछ, टक्क लाएर म चाहिँ जाँदैछु। अनि यता देख्नुभयो, म चाहिँ त्यो माथिबाट आएको अनि त्यहाँबाट जाँदैछु क्या यता। ल हेर्दै गर्नु होला है तपाईँहरू, चाहिँ हिँड्दैछु यतातिर।
डाँडा काँडाहरू छन्, खतरा छ क्या ठाउँ। हजुरहरूलाई मन पर्यो होला हैन, यस्तो यस्तो ठाउँ छ। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। अनि यता चाहिँ खोला पनि छ है, खोला टक्क खोला छ। अनि यतापट्टि यस्तो छ, देख्न सक्नुहुनेछ। यता यस्तो छ, यतापट्टि खोला पनि छ। अनि यो चाहिँ म डडेलधुरा जस्तै गाउँ हो क्या, डडेलधुरा नै भने पनि हुन्छ। म काठमाडौँमा छु कि छैन भन्ने पनि थाहा छैन है। अहिलेको बसाइमा चाहिँ यस्तो छ। सबैजनाले हाम्रो भ्लगलाई एकदम धेरै धेरै हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि चाहिँ म चाहिँ अब यो एरियामा सायद म नै होला भ्लग बनाउनु पनि। त्यो म पहिला बस्ने एरियामा त अरू पनि हुनुहुन्थ्यो, अनि कलाकार साथीहरू पनि हुनुहुन्थ्यो होइन। अनि यो एरियामा चाहिँ म मात्रै छु। अनि प्लेन पनि उडिरहेछ टक्क लाएर आकाशमा प्लेन उडिरहेछ। म चाहिँ यता टक्क लाएर सारारारारारारा घुम्दैछु होइन, रमाइलो भइरहेछ। अरू बाँकी भिडियोहरू चाहिँ म पछि देखाउने पनि छु हजुरहरूलाई, बाँकी भिडियोहरू पनि देखाउँछु हजुरहरूलाई पछि। तर अहिलेको बसाइमा चाहिँ यतैकै पहाडहरूको होइन। कता गएछ तेज भाइ भन्नुहोला, तेज भाइ चाहिँ पहाडतिर गएछ, खोलातिर गएछ। अनि खोलामा रमाइलो गर्दैछ अनि भ्लगहरू बनाउँदैछ। त्यही हो, तेज भाइ चाहिँ टाढा गएको छैन, काठमाडौँमै छ, हराएको पनि छैन। सबैले भन्नुहुन्छ होला हरायो कि क्या हो तेज भाइ त भन्नु होला, म चाहिँ हराएको चाहिँ छैन है। टक्क लाएर यस्तो छ क्या गाउँ त होइन, हेर्नु होला। अनि रमाइलो पनि भइरहेको छ, तर अलि बुढीलाई सन्चो पनि छैन आज, तुलसीलाई चाहिँ। अनि त्यही भएर यस्तो यस्तो ठाउँमा लिएर आएको मैले तपाईँहरूलाई देखाउनलाई। म चाहिँ यो ठाउँमा पुगेको। खासमा चाहिँ रुम मैले अन्तै खोज्न लागेको थियो, अनि यो ठाउँमा टक्क लाएर खिचिदिउँ न त, आइदिउँ न त, रमाइलो छ भनेर चाहिँ आइदिएको, त्यही भएर हो। म चाहिँ सिम्पल लुगामा छु क्या होइन। मान्छेहरूले के गरिरह तेज भाइले, तेजले, यो मान्छेले यो एरियामा त खासै मलाई चिन्दैनन्, अनि के गरेर होला यो मान्छेले सोच्दैछन् होला होइन। तर म मान्छेले चाहिँ एकदम भिडियो बनाउँदैछु खतरा हिसाबले। अनि त्यही भएर सबैजनाले हाम्रो भिडियोलाई एकदम धेरै हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट अनि सेयर सब्सक्राइब चाहिँ झन् गरिदिनु होला भन्न चाहन्छु। अनि सिम्पल तरिकाले टक्क लाएर गर्दैछु होइन, सबैजनाले हेर्नु होला भिडियोलाई। अनि कामको लागि पनि उता हुँदा चाहिँ काम आएन, यता आएपछि काम आयो। अनि यता आएपछि काम आएर फाइदा पनि छैन। अब यतैतिर काम खोज्न पर्छ तुलसीको लागि चाहिँ भन्ने सोचमा छु म चाहिँ। अनि अब यतैबाट काम खोज्ने, यतै गर्ने। अनि सबैलाई सम्झना छ, मिठो सम्झना छ। सुटिङतिर पनि अब बोलायो भने यतैबाट जान्छु, नजिकै छ, यताबाट टाढा छैन। यो चाहिँ गाउँ एरिया जस्तै हो, तर नजिकै हो क्या, यहीँनिर हो। अनि मेन रोडबाट अलिकति हिँड्नुपर्छ, त्यही हो। सबैजनाले भिडियो हेर्दै गर्नुहोला, म अझै पनि के के कुराहरू हजुरहरूलाई देखाउने छु होइन। खतरा खोला पनि छ क्या यहाँ होइन। अनि टक्क माछा मार्ने भ्याउनु है खोलामा, कताको खोला होला त नि, खोलाको नाम पनि थाहा छैन मलाई। अनि डाँडा काँडा भइहाल्यो, अब खोलाको नाम चाहिँ के हो भन्ने थाहा छैन। अनि यतातिर सबै कुराहरू पाउँदो रहेछ, अर्ग्यानिक।
अनि सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला भिडियोलाई। खोला पनि देखिसक्नुभयो, यो घाँसलाई के भन्छ थाहा छैन। अनि म बस्ने चाहिँ उता माथि हो क्या, त्यो माथि मान्छे गइरह नि त्यहीँ हो, त्यहीँबाट आएको। र यताबाट अलिकति उता गयो भने ठ्याक्कै रोड आउँछ, त्यहाँनिर एउटा स्कुल पनि छ र रोड पनि आउँछ। स्कुल बस पनि देख्नुभयो, हो त्यहाँ स्कुल छ। अनि धानबारीहरू छ उतातिर, धानहरू फलाएको छ, सबै कुराहरू छ क्या, तरकारीहरूदेखि लिएर यहाँ अर्ग्यानिक तरकारीहरू पाउँछ होइन। अनि बजारमा गएर किन्नै पर्दैन क्या, यहीँ किनेर अर्ग्यानिक हरियो सागहरूदेखि लिएर हरियो धनियाँ अनि बन्दाकोपी, फुलकोपी के के हुन्छ होइन, सबै कुराहरू। तरकारीहरूको नाम पनि मलाई खास राम्रोसँग थाहा छैन। अनि सबै कुराहरू पाउँछ क्या यता चाहिँ। यो चाहिँ खोला भयो, यता पनि खोला हो, यो चाहिँ खोला, टक्क यो खोला छ होइन, तलबाट यसरी आउँछ। यो चाहिँ पुल हो, पुल, सानो पुल। अनि उतातिर चाहिँ मैले गएको छैन कि, हिलो छ त्यहाँतिर। त्यता पनि माथि चाहिँ केही न केही होला के होइन, त्यहाँ बाटो छ नि त, त्यहाँबाट यस्तो जाने, त्यहाँ पनि केही न केही हुनसक्छ। अनि यता भइहाल्यो, यो एरिया भइहाल्यो टक्क लाएर। अनि यतातिर त्यो उसकोहरू फाल्या छ। अनि फुलहरू त फुलहरू भइहाल्यो, यो यस्तो फुल के टक्क लाएर। सबैले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अनि म चाहिँ अब लाग्दैछु घरतिर, सबै कुराहरू देखाउन त बाँकी नै छ, यता अझै धेरै राम्रा राम्रा भिडियोहरू छ क्या होइन यतातिर। अनि मैले चाहिँ त्यो कुराहरू चाहिँ देखाउन बाँकी नै छ, त्यो चाहिँ मैले अर्को नेक्स्ट भिडियोहरूमा ल्याउँछु। किनभने एउटै दिन सबै कुरा देखायो भने त लामो भिडियो हुन्छ, लामो भिडियो भयो भने हजुरहरूलाई हेर्न पनि झ्याउ लाउँछ होइन। त्यही भएर सर्ट भिडियो बनाएर हजुरहरूलाई हेर्नलाई पनि सजिलो र मलाई खिच्नलाई पनि सजिलो क्या। अनि त्यही भएर म चाहिँ उकालो चढेँ र यहाँ पुगिसकेँ। सबैजनाले हाम्रो भिडियोलाई स्कुलमा कार्यक्रम हुँदैछ क्या, इक्जाम चालु छ होइन त, पुरै काठमाडौँको सहरमा यस्तो छ। अरू बाँकी भिडियोहरू चाहिँ हामी बुढाबुढी नै गएर खिच्नेछौँ। अनि दसैँ पनि नजिक आउँदैछ, हामीले त अब दसैँ मनाउँदैन। हेलो कुकुर साथी, कुकुर साथी पनि उता गइसक्यो। ल हामी म बस्ने महल पनि आयो। सबैजनाले हाम्रो भिडियो हेर्नुहोला भन्दै आजको भिडियोबाट इन्ड गर्न चाहन्छु।